छु घन्टीलाई किन भोट दिने भन्ने विषयमा।
ल, घन्टीलाई भोट किन र के का लागि, त्यही हो।
किन र के का लागि म ठ्याक्कै तपाईँको कुनै पनि दलमा आबद्ध, अहिलेसम्म कुनै पनि दलको परिचय पत्र नबोकेको मान्छे है म फेरि है। म यसमा अलि फरक विचार राख्न चाहन्छु कि बोल्न मिल्छ भने चाहिँ राख्छु।
एकदम एकदम एकदम। दिपकजी welcome back हजुरलाई।
होइन? ल ठिक छ। अब घन्टीलाई भोट किन कसरी भन्ने चाहिँ अब हामी चाहिँ न्यायालय होइन है। रवि लामिछानेज्यू उता जेलमा हुनुहुन्छ अहिले, राजनीतिक प्रतिशोध भन्ने कुरो भइरहेछ है, होइन? अब त्यो सही हो गलत हो त्यो निर्णय गर्ने भनेको तपाईँको अदालतले हो होइन? अदालतले हो।
हजुर फरक विधाको पर्नुभयो, हजुर फरक विधाको हो घन्टी भन्दा।
तर नै म कुनै पार्टी होइन, म पार्टीको मान्छे होइन, म कुनै पार्टीको सदस्यता अहिलेसम्म लिएको छु त्यो अहिले भर्खर।
मतलब हजुर कुन पार्टीमा आस्था राख्नुहुन्छ, कुन पार्टीलाई आस्था राख्नुहुन्छ त्यो चाहिँ भन्नु न पहिला।
र म एकदम स्वतन्त्र व्यक्ति,
स्वतन्त्र व्यक्ति हो। ल भन्नुहोस्।
एकदम एकदम होइन। ल ठिक छ, मैले बुझेँ होइन, रवि लामिछानेज्यू निर्दोष हुनुहुन्छ है होइन? यदि निर्दोष भएदेखि होइन किन जेलमा राखेको त, किन उ गरेको त? अहिले त तपाईँको अहिले त उसको सरकार हो नि त, जेनजीको सरकार हो नि त, निष्पक्ष सरकार होइन, किन नउठाएको त उहाँको मुद्दाको विषयमा अहिलेसम्म?
उहाँ पहिला तपाईँ प्रष्ट भएर आउनु, जेल हो कि ऊ हो भनेर ल।
हिरासत।
त्यही त मैले बुझेँ तपाईँको कुरा। मैले भने नि त, मैले अघि नै यसो टुङ्गिसकेँ त हामी
सुन्नु भाइ, पी शान्ति ठकुरी सर, हजुर स्वतन्त्र होइन। यदि स्वतन्त्र भने म पनि स्वतन्त्र हो।
एकदम
यहाँ आउने हामी सबै स्वतन्त्र नागरिक, कोही पनि हामी मेम्बर छैनौँ है सर।
होइन, म एकैछिन सबैजना चुप लाग्नु न, उहाँलाई म एउटा क्वेसन सोध्न चाहन्छु, उहाँले भन्न दिनु न, म उहाँलाई लास्टमा म एउटा क्वेसन गर्छु।
त्यसैले पनि तपाईँलाई मैले स्वतन्त्र मान्दिनँ।
प्लिज भन्नु न, भन्नु न।
तपाईँलाई मैले बुझिसकेँ, तपाईँ फरक विधाको मान्छे हुनुहुन्छ भन्ने कुरा बुझिसकेँ। त केही छैन, हजुर मेरो लाइभमा आउनुभयो, एकदमै हजुरलाई वाम स्वागत छ। फरक विचारको मान्छे पनि आउनुपर्छ, किनभने हामी एउटै विचारको मान्छे मात्र भएर पनि हुन्न। हजुरले आफ्नो ओपिनियन राख्न पाउनुहुन्छ, ठिक छ। रवि लामिछानेलाई नै बोक्नुपर्छ, रवि लामिछानेलाई नै वाइ वाइ गर्नुपर्छ, वाह वाह गर्नुपर्छ भन्ने होइन हाम्रो मान्यता। तपाईँको आफ्नो ओपिनियन राख्न पाउनुहुन्छ, तपाईँ बोल्नुहोस् न।
त्यही त, रवि लामिछानेज्यू ठिक हो होइन होइन, हामीले अदालत होइन नि त होइन, हामीले त्यसमा कुनै सही हो या गलत हो भन्न मिल्दैन कि, मैले चाहिँ मिल्दैन, तपाईँहरूले मिल्ला त्यो आफ्नो ठाउँको होइन, म त्यो पनि होइन। र म के भन्न चाहन्छु भने चाहिँ एकदम स्वतन्त्र व्यक्ति, कुनै पनि पार्टीको सदस्य हुन स्वतन्त्र। ल अघि पनि एउटा मैले ध्यानेर क्वेसन के जोड्न चाहेको भने अघि रतन विष्टज्यू र म एउटै साथी हो कि होइन, उहाँले के भन्नुहुन्छ मलाई कुन पदको लोभ छैन भन्नुभएको थियो है। यदि पदको लोभ नभएदेखि कुलमानज्यूसँग अस्ति के सम्झौता भएको थियो नि त कि निर्वाचन पछिको प्रधानमन्त्री कि रवि लामिछानेज्यू प्रधानमन्त्री भएपछि म सभापति हुनुपर्छ भन्ने, त्यो के विषय हो?
Welcome.
अनि पदको लोभ नभएदेखि के हो त त्यो? नै रवि लामिछानेको ज्यूको रवि लामिछानेज्यूले बनाएको पार्टी हो, एकदम राइट कुरो हो होइन। जबसम्म मेरो विचार यति मात्रै हो कि म पनि आस्था राख्ने मान्छे हो घन्टीमा होइन। म के भन्न चाहन्छु कि जबसम्म उहाँ जेलमा हुनुहुन्छ, जेलमुक्त हुनुहुँदैन, तबसम्म कार्यवाहक अहिले डिबी अर्यालज्यूले चलाउनु भएको छैन, त्यसमा विचार गर्नुपर्ने हो होइन
तपाईँलाई चाहिँ रविको विकल्प चाहियो, तपाईँलाई चाहिँ रविको विकल्पमा आयातित चाहियो।
कि त? विकल्प सुन्नु होइन, होइन यहाँ सुन्नु, विकल्प होइन, मैले विकल्प होइन कि
होइन, तपाईँले खुलस्त भन्नुहोस् न, तपाईँले खुलस्त भन्नुहोस् न, मलाई रविको विकल्पमा आयातित सभापति चाहियो भनेर भन्नुहोस् न खुलस्त रूपमा, किन घुमाउरो कुरा गर्नु?
होइन होइन, त्यो तपाईँले गलत बुझ्नुभयो, त्यो तपाईँले गलत, मैले त्यो भन्नुभयो जबसम्म उहाँ बाहिर निक्लिनुहुन्न, जबसम्म उहाँको लागेको धुलो चाहिँ
अनि के भन्नुभयो त? तपाईँको आशयले बुझिसकियो, तपाईँको उयोले मान्छेले तपाईँको भनाइको शब्द शब्दले बुझिसकियो क्या यहाँ। जब रवि लामिछाने जेलमा छ अनि रवि लामिछानेलाई चाहिँ किन सभापति मानिराख्ने, अहिले सभा कार्यवाहक सभापति भन्ने खालको तपाईँ।
नै सभापति मान्ने मैले उहाँकै नाममा चलेको पार्टी हो त्यो होइन, उहाँले नमान्ने भन्नु खोजेको होइन कि मैले, उहाँकै नामले चलेको अहिलेसम्म होइन। तर कि जबसम्म उहाँको त्यो दाग हट्दैन नि त्यहाँसम्मको लागि अर्कालाई राखिदिँदा के फरक पर्छ र भन्नु खोजेँ क्या मैले।
होइन, दाग चाहिँ के मैले हजुरलाई दुईटा क्वेसन गरेँ।
हजुर हजुर हजुर, प्लिज
पक्नु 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 दिदी पक्नु। उहाँलाई मलाई एउटा मात्रै क्वेसन, दाग लागेको हो, दाग लागेको हो कि लगाइएको सर?
प्लिज।
यति मलाई यति बुझाइदिनु।
हो सर, तपाईँले भन्नु खोजेको कुरो पनि राइट हो होइन। हामी चाहिँ कुनै, मैले भने नि हामी अदालत होइन, अदालतले गरेको हो या राजनीति तपाईँको राजनीतिक
Everybody
होइन, तपाईँ अदालत होइन भने दाग लागेको भनेर किन आरोप लगाइरहन्छ सर भने के?
प्रतिशोध होला हो या होइन? आरोप मैले लगाए होइन नि त, नेपाल सरकारले लगाइरह।
अनि दाग लागेको भनेर किन तपाईँले स्पष्टसँगले भन्नुहुन्छ त?
होइन, तपाईँ एउटा स्वतन्त्र नागरिकले त दागै लगाउनु।
भनेको तपाईँहरूले मलाई बोल्नै दिनु भएन क्या।
स्वतन्त्र नागरिकले यसरी क्वेसन गर्नै सक्दैन नि।
प्रश्न राख्न दिन्छु है।
मैले सोध्छु भन्दैछु, तपाईँहरू कति बोल्नु भएको, बोल्न दिनु न उहाँलाई, उहाँलाई बोल्न दिनु, नखनिनु न यसरी मान्छेमाथि।
गङ्गा म्याम।
तपाईँहरू बोल्न दिनु क्या, उहाँको विचार राख्न दिनु न, पहिला
सही हो, सही हो।
विचार राख्न दिनु न। तपाईँहरू चुप्प लागेर बस्नु, तपाईँहरू त दैनिकी बोल्न पाउनुहुन्छ त, दिनमा कति घन्टा म लाइभ बसेको हुन्छु, उहाँलाई बोल्न दिनु क्या। उहाँ एउटा नेपाली मान्छे हो, नेपाली व्यक्ति हो, उहाँले आफ्नो विचार राख्न पाउनुहुन्छ। कति बुझ्नु भएको छ कति बुझ्नु भएको छैन त्यो उहाँको दिमागको कुरा हो। तपाईँहरूले यसरी खनिनु पर्दैन कि कोहीमाथि, चुप्प लागेर बस्नु न। सबैले बुझ्नुपर्छ, जरुरी छैन कि उहाँ ठिक छ, उहाँ फरक विधाको मान्छे भनेर बुझिसक्नुभयो त, किन खनिनु पर्यो? चुप लागेर बस्नु न। बोल्नुहोस्, तपाईँ बोल्नुहोस्।
ल मैले सिद्ध्याएँ, त्यति नै हो मेरो क्वेसन।
तपाईँलाई लास्टमा म क्वेसन सोध्छु, तपाईँ बोल्नुहोस्, म तपाईँलाई लास्टमा क्वेसन सोध्छु।
ल मैले बोली सिद्ध्याएँ, त्यति नै हो मेरो भन्नु खोजेको।
त्यसो भए तपाईँले हामीलाई भन्नुभयो अदालत होइन हामी, माधुरीजीलाई कसलाई झारेको? गङ्गाशिष हजुर एकछिन तल बसिदिनु ल, माधुरी सिस माथि आउनु तपाईँ। तपाईँले बोलिसक्नु भएको भने जुन तपाईँले भन्नुभयो अदालत होइन हामी, उहाँ हिरासत, तपाईँले हिरासत पनि भन्नुभयो, तपाईँले त के अरे जेलमा भन्नुभयो।
म दिन्छु है, म दिन्छु दिदी।
दाई भनेको न्यायिक हिरासतमा हो। दाईले न सहकारीबाट ऋण लिनु भएको छ, न सहकारीको साधारण सदस्य हो, न दाई शेयर सदस्य हो। दाईको सहकारीमा कुनै पनि संलग्नता छैन। एक कुरा राम्रोसँगले बुझ्नुहोस्। अनि जीबी राईको 24 न्युज 24, जीबी राई त्यहाँको सबै मालिक, दाई त्यहाँको एमडी मात्र हो। जीबी राईले कहाँबाट ठगेर ल्याउँछ, कहाँबाट लुटेर ल्याउँछ, अनि त्यहाँको के अरे त्यो ब्याङ्कमा पैसा हाल्छ र दाईले चाहिँ त्यहाँ तलब बाँड्छ, त्यो दाईले सोध्ने कुरा हुँदैन। जीबी राईले तिमीले कहाँबाट ठगेर ल्याएको कि चोरेर ल्याएको भनेर सोध्ने कुरा हुँदैन मालिकलाई। जब कुनै पनि कम्पनीमा तपाईँ काम गर्नुहुन्छ भने तपाईँ एउटा कामदार मात्रै हुनुहुन्छ, तपाईँ यहाँबाट आफ्नो आफ्नो पोस्ट अनुसारको दर्जामा हुनुहुन्छ र तपाईँले मालिकलाई क्वेसन सोध्ने अधिकार हुँदैन। 1 2 3 2 भयो त्यसमा।
ल म्याम एकछिन मेरो कुरो सुन्नुहुन्छ एकैछिन, वान सेकेन्ड।
होइन, म तपाईँको कुरा सुन्दिनँ, तपाईँको मैले अघि सुनिसकेँ, तपाईँ चुप लागेर बस्नु, तपाईँलाई मैले क्वेसन गर्दैछु तपाईँलाई, तपाईँको कुरा बिचमा सुन्ने होइन मैले, मेरो कुरा सुन्नुहोस्, मेरो कुरा सुन्नुहोस्।
हो, रवि लामिछाने, यहाँ सुन्नु, रवि लामिछानेको जिउमा अस्ति मैले उसको त्यो सूर्य
दुईटा कुरा भनिसकेँ तपाईँलाई मैले। त्यस पछाडि जीबी राईले ल्याएको पैसा जीबी राईको ब्याङ्कबाट सिर्फ चेक काटेर तलब बाँड्ने मात्र दाईको काम हो। दाईले जीबी राईले चोरेर ल्यायो, ठगेर ल्यायो, लुटेर ल्यायो, बलात्कार गरेर ल्यायो, होइन के गरेर ल्यायो त्यो दाईको सरोकारको विषय होइन। बुझ्नुभयो? तपाईँले यति कुरा बुझ्नुपर्छ। हामी कुनै नेता होइन, हामी कुनै के अरे राजनीति गरेर आएको मान्छे पनि होइन। जबदेखि दाईलाई अन्याय भयो मैले तबदेखि डे वानदेखि यो लाइभ चलाएको, बुझ्नुभयो? तपाईँहरू बिचमा माइक खोलेर नबोल्नु है, फेरि म तल झारिदिन्छु, चुपचाप सुन्नु। अनि दाईको आफ्नो काम मात्र गरेको त्यहाँ कम्पनीको ऐन अनुसार कम्पनीको आफ्नो एउटा जिम्मेवारी मात्र, दाईले जुन जिम्मेवारी पाउनु भएको थियो त्यो जिम्मेवारी मात्र निर्वाह गर्नुभएको हो। जति पनि त्यहाँ कर्मचारी थियो त्यो कर्मचारीलाई चेक काटेर दिने मात्र काम गर्नुभएको दाईले, बुझ्नुभयो? त्यस कारणले सहकारीको कुनै पनि उयो छैन। र जीबी राई र छवि राईको, जीबी र छविको संलग्नतामा यसको पनि, यो पनि त्यसमा संलग्न छ। यसले पनि त्यहाँनिर के अरे सल्लाहकार बनेर यसले जीबी राईलाई सल्लाह दिएर जीबी राईले ठगेको भन्ने बहानामा चाहिँ त्यहाँ जालसाजी रूपमा चाहिँ के अरे झुटा मुद्दा, एउटा सङ्गठित अपराधको मुद्दा मात्र लगाएको हो, अनि सम्पत्ति शुद्धिकरणको मुद्दा। यति बुझ्नु जरुरी छ तपाईँहरूले। सहकारी ठग सहकारी ठग भनेर आउँछस् नि त, तेरो बाउहरूको के अरे अकुत सम्पत्ति नदेखेर, जलेको सम्पत्ति नदेखेर यहाँ तल सहकारी ठग भनेर आउँछस्। एउटा कुरा कान खोलेर सुन, सहकारीमा रवि लामिछानेको कुनै पनि नाम छैन, बुझिस् नि? सहकारी ठग भन्नुभन्दा पहिला अध्ययन गरेर आइज, बुझेर आइज, न्युज हेरेर आइज। यहाँ धेरैचोटि यहाँ लेखिसकेको छ सहकारी ठगको पार्टी, सहकारी ठगको सङ्गठन भनेर धेरैचोटि यहाँ कमेन्ट कुदाइसकेको छ यहाँनिर। अनि त्यसले गर्दाखेरि तपाईँले भन्नुभयो अदालतले गर्छ नि, कुन कुन अदालतले गर्छ? अदालत जतिमा सबै पार्टीको भर्ती, पार्टीबाट पार्टीको झोलेहरू त्यहाँ भर्ती भएको छ अदालतमा, न्यायाधीशहरू। अनि कुन अदालतले न्याय दिन्छ र हामी चुप लागेर बस्नुपर्ने रविको लागि, भन्नु त? तपाईँले दाग लागेको भन्नुभयो, केमा दाग लागेको छ रवि लामिछाने? ल भन्नु, मैले यति कुरा तपाईँलाई भने, यति कुरा भन्दाखेरि तपाईँले के बुझ्नुभयो?
मैले बोल्न पायो।
ल भन्नु, यत्रो 14 महिनासम्म सुन्नु, दाग लागेको थियो भने 14 महिनासम्म प्रमाणित किन गरेन रवि लामिछानेले यो यो कारणले यो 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 ठाउँबाट चाहिँ रवि लामिछानेले यस्तो यस्तो काम गरेको भनेर किन निकालेन जनताको सामु 14 महिनासम्म?
ल म यहाँ सुन्नु, यहाँ सुन्नु, यहाँ सुन्नु, यहाँ सुन्नु, पहिला मेरो कुरो सुन्नु हो, यहाँ सुन्नु,
तपाईँ मात्र मान्छे हो, तपाईँ मात्र बुझ्नुहुन्छ?
मेरो कुरो सुन्नुहुन्छ कि नै? मेरो कुरो सुन्नुहुन्छ कि नै? हो, मैले सूर्य थापाको इन्टरभ्यू पनि हेरेको, रविको नाममा कुनै चेक काटिएको छैन होइन, उसको नाममा कुनै पैसा पनि छैन। साउको हो, साउ कसको हो थाहा हुँदैन, म्यानेजरले चेक काटेर अर्को तलब दिने हो, त्यो मैले पनि बुझेको छु होइन। यो म्यानेजरले पैसा कहाँबाट आयो, कताबाट आयो, के हो के हो भनेर साउलाई सोध्नुपर्ने कुरो हुँदैन। उनको नाममा चेक आएको छैन, त्यो मैले पनि बुझेको छु है। सुन्नुभयो मेरो कुरो?
अनि दाग चाहिँ केमा लाग्यो त? दाग चाहिँ केमा लाग्यो? तपाईँले भन्न खोजेको के हो?
नै पहिला कुरो त सुन्नु न, पहिला मलाई स्पष्ट गर्न दिनुहुन्छ कि नै?
बोल्नु न, तपाईँलाई मैले त्यत्रो टाइम दिएको थिएँ त अगाडि नै।
तपाईँले क्वेसन गरेको तपाईँको उत्तर मैले पनि त दिनु पर्यो, मेरो उत्तर त तपाईँले दिनुभयो।
ल त दिनु न चुप लागेर, तपाईँले सुन्नु न सुन्नु न भनिराख्ने कि भन्ने पहिला?
त्यही त, जीबी राईको हो कम्पनीबाट उहाँ चाहिँ एउटा म्यानेजर पोस्टमा भनौँ न, जस मान्नु होइन, उहाँले पैसा चेक काटेर दिनुभयो।
एमडी हो दाइ, एमडी न्युज 24 को एमडी हो दाइ।
उनी रवि लामिछानेज्यूको उसमा पनि पैसा आएको थिएन होइन।